नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ हामीले भरेका थियौँ, फाइनली चाहिँ यसको क्यापिटलले चाहिँ बाँडफाँड गर्ने मिति र समयको घोषणा गरिसकेको छ र सो कम्पनीको चाहिँ आइपिओ चाहिँ कहाँ र कति बजे बाँडफाँड हुँदैछ र यसमा चाहिँ हामीलाई कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको सेयर पर्नेछ र कतिजनाको चाहिँ हात खाली हुने सम्भावना रहेको छ र प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ हाम्रो लगानीकर्ताहरूको ओपनिङ रेन्ज कति हुनेछ सोको बारेमा भिडियोमा कुरा गर्ने नै छौँ। र त्यसको साथसाथमा चाहिँ अहिले फरेन इम्प्लोइको निम्ति निष्कासन भइरहेको ट्रेड टावरको आइपिओ र त्यसै गरी सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ हालसम्म कति आवेदन परेको छ सोको बारेमा पनि भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी फाइनल्ली कुरा गरौँ हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ निष्कासन गरेको थियो, यस कम्पनीले चाहिँ बाँडफाँड गर्ने भएको छ र मिति पनि सार्वजनिक गरेको छ। प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ यस अगाडि चाहिँ करिब चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। आफ्नो कुल चुक्ता पुँजी करिब 80 करोडको चुक्ता पुँजीको करिब 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको यस प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ करिब 16 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले करिब 16 लाख किता आइपिओ निष्कासन गर्दाखेरि लोकल स्थानीय आयोजना प्रभावित बासिन्दाको निम्ति करिब 1,60,000 किता छुट्याएर बाँकी रहेको करिब 14,40,000 किता मध्ये 10%ले हुन आउने 1,44,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति र त्यसै गरी म्युचुअल फन्ड सामूहिक लगानी कोषलाई 62,000 किता चाहिँ छुट्याएर र करिब 43,200 किता सोही कम्पनीको कर्मचारीहरूलाई छुट्याएर बाँडफाँड गरिसकेको छ भने अन्तिम चरणमा करिब 11,95,200 किता चाहिँ यस कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो। करिब चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म निष्कासन गरेको यस आइपिओमा अत्याधिक मात्रामा चाहिँ आवेदन परेको थियो। कुल आवेदककर्ताहरूको सङ्ख्याको बारेमा भन्नुपर्दाखेरि यस कम्पनीमा करिब 19,36,053 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। 19,36,053 जना लगानीकर्ताहरूले यस कम्पनीमा करिब 2,27,42,650 किताको लागि चाहिँ आवेदन दिएको थियो, जुन चाहिँ माग गरेको भन्दा करिब 19 गुणाभन्दा बढी चाहिँ यस कम्पनीको लागि चाहिँ आवेदन परेको थियो र यस कम्पनीमा अत्याधिक मात्रामा चाहिँ मागभन्दा बढी आवेदन परिसकेपछि यसको चाहिँ गोला प्रथाद्वारा चाहिँ बाँडफाँड गरिने भएको छ र गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि जम्मा कतिजना भाग्यमानी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा आइपिओ हात पार्नुहुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 1,19,520 जना लगानीकर्ताहरूले यो कम्पनीबाट चाहिँ 10 किता सेयर चाहिँ हात पार्नुहुनेछ भने त्यसै गरी चाहिँ हात खाली हुनेहरूको सङ्ख्याको कुरा गर्नुपर्दाखेरि करिब 18,16,553 जना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ पर्ने भन्दा नपर्नेको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा धेरै हुनेछ र आइपिओ भरेको मध्ये करिब 17 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको आइपिओ चाहिँ कहिले बाँडफाँड हुँदैछ त भन्ने कुरा गर्नुपर्दाखेरि यसको क्यापिटल रहेको छ बिक्री प्रबन्धको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले जनाएअनुसार चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको आइपिओको बाँडफाँड चाहिँ भोलि बिहिबार चाहिँ वैशाख 11 गते चाहिँ यसको बाँडफाँड हुने भएको छ। करिब 9:30 बजे चाहिँ यो कम्पनीले चाहिँ बाँडफाँड गर्ने तयारी गरेको छ। भोलि बिहिबार होइन 11 बजे चाहिँ 11 गते वैशाख 11 गते चाहिँ बिहान 9:30 बजे चाहिँ बाँडफाँड हुने गरेको छ र जो जो लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओको लागि चाहिँ आवेदन दिनुभएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस् होइन, हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै चाहिँ शुभकामना रहेको छ है। साथीहरू, यो कम्पनीको चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओको चाहिँ अब यसको ओपनिङ रेन्ज सेकेन्डरी मार्केटमा चाहिँ यसको हाम्रो कति मूल्य पुग्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ करिब यसको हाल नेटवर्थ चाहिँ करिब 96 रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको 96 रुपियाँ देखि करिब 288 रुपियाँसम्म चाहिँ यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज पाउनेछ भने यसको इपिएस चाहिँ हाल करिब 2 रुपियाँ 75 पैसा चाहिँ रहेको छ। साथीहरू, यो भयो हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओको बारेमा जानकारी। प्योर इनर्जी लिमिटेड कम्पनीको भर्ने साथीहरूलाई पुनः एकचोटि चाहिँ यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ परोस् होइन, हाम्रो तर्फबाट तपाईँहरूलाई अब धेरै धेरै चाहिँ शुभकामना रहेको छ।
साथीहरू, त्यसै गरी अब हामी कुरा गरौँ हैन, फरेन इम्प्लोइको निम्ति जुन आइपिओ निष्कासन भइरहेको छ अहिले सानवी इनर्जी लिमिटेड कम्पनी र त्यसै गरी चाहिँ टेड टावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ यस कम्पनीकोमा चाहिँ अत्याधिक मात्रामा चाहिँ फरेन इम्प्लोइको निम्ति खोलेको थियो र त्यसमा पनि अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। त्यसमा पहिलो कुरा गरौँ सानवी इनर्जी लिमिटेड कम्पनीले। सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ यसभन्दा अगाडि फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको चाहिँ यसले वैशाख 5 गतेदेखि रहेको थियो भने सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 88 करोडको चाहिँ 43.07% हुन आउने करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गरेको थियो र सो कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ करिब 8,80,000 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो भने त्यसै गरी यसमा करिब फरेन इम्प्लोइको निम्ति चाहिँ करिब 10%ले हुन आउने 29,10,000 किताको 10%ले हुन आउने करिब 2,91,000 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। त्यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। यसमा सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओको कुरा गर्ने हो भने करिब 38,210 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओको लागि चाहिँ आवेदन दिइसक्नु भएको छ भने चाहिँ जुन चाहिँ माग गरेको भन्दा करिब 2.87 गुणाभन्दा चाहिँ बढी आवेदन परेको हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी अर्को कम्पनी रहेको छ जुन हाम्रो टेड टावर लिमिटेड कम्पनी रहेको छ। टेड टावर लिमिटेड कम्पनीले पनि आइपिओ चाहिँ अहिले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ, जुन चाहिँ करिब वैशाख 8 गतेदेखि 22 गतेसम्म चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ र सो कम्पनीले पनि करिब 48.69% हुन आउने चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो र सो कम्पनीमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र फर ट्रेड टावर लिमिटेड कम्पनीले पनि करिब 39 करोड 71 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 39,71,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसको 10%ले हुन आउने करिब 3,97,169 किता चाहिँ आइपिओ निष्कासन गरेको छ, जसमा करिब आज हिजोको 5 बजेसम्मको डाटा अनुसार चाहिँ करिब टेड टावर लिमिटेड कम्पनीको चाहिँ आइपिओमा करिब 30,000 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिइसक्नु भएको छ। करिब 6 लाख किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ अलरेडी ओभर सब्सक्राइब भइसकेको छ। 1.72 गुणाले चाहिँ ओभर सब्सक्राइब भइसकेको छ र यस टेड टावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ तपाईँले अहिलेसम्म यदि भर्नु भएको छैन भने चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनु होला होइन, किनकि यस कम्पनीको चाहिँ वैशाख 22 गतेसम्म टाइम रहेको छ र यस कम्पनीको नेटवर्थ र इपिएस पनि एकदम राम्रो रहेको कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ यो कम्पनीमा चाहिँ पर्न सक्ने सम्भावना पनि एकदम हाई चान्स रहेको छ। करिब यस कम्पनीमा 10 किता पाउने फरेन इम्प्लोइहरू करिब 39,716 जना लगानीकर्ताहरू हुनेछ र हाल आवेदन करिब 55,000 जति पर्ने भएको कारणले गर्दाखेरि 70 देखि 80% जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ सजिलै चाहिँ 10 किता पाउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि टेड टावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ फरेन इम्प्लोइ हुनुहुन्छ भने अवश्य मात्रामा चाहिँ आवेदन दिनुहोला। र यो कम्पनीको आइपिओहरू चाहिँ दुइटै फरेन इम्प्लोइको आइपिओ चाहिँ बाँडफाँड भए पश्चात चाहिँ वैशाखको अन्तिमतिर चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनी र त्यसै गरी टेड टावर लिमिटेड कम्पनी चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन चाहिँ हुनेछ। साथीहरू, आजको बारेमा यिनै जानकारीहरू रहेको थियो। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्रामा कमेन्ट गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँले चाहिँ यो कम्पनीमा आवेदन दिनुभएको छ कि छैन अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।